एउटा चिज एकदमै कमेडी भइरहेको थियो, स्यान्डीले चाहिँ बोलिङ गरिरहेको थियो, म चाहिँ बाहिर बसिरहेको थिएँ क्या। अनि स्यान्डीले आउट पारेको थिएँ, मैले यस भनेर खुसी भएको त पछि कोच क्राउडहरू सबै थिए क्या, प्लेयरहरू टिम के भइरहेछ होइन। अनि त्यसपछि चौका खायो, अनि भनिरहेको छु स्यान्डी यो बल भएन त्यो बल भएन यताउता होइन। अनि सबले पछि हेरिरहेको छ कि मलाई। अनि म उठेर फेरि उता म टिमसँग बसिनँ कि, अनि फेरि म उता गएर रोपको साइडमा बसेँ। मैले भने यहाँ बसेँ भने त मलाई पिट्छ यिनीहरूले होइन। अब एउटा हुने रहेछ, अब स्यान्डी मेरो टिममेट हो, अब एकदमै राम्रो साथी पनि हो, मेरो भाइ जस्तो हो। अनि म यहाँबाट जाँदाखेरि सबभन्दा पहिला चाहिँ हामी मलेसियामा थियौँ होइन। मलेसियामा भनौँ न दुईवटा हामी प्र्याक्टिस गेम पनि खेलेको थियौँ होइन, राम्रो रिजल्ट पनि आएको थियो। त्यसपछि चाहिँ हामी सिङ्गापुर गएको थियौँ क्वालिफाईको लागि होइन। अनि त्यहाँ चाहिँ भनौँ न त्यतिसम्म चाहिँ मेरो माइन्डमा केही थिएन कि उता गएर यो गर्ने त्यो गर्ने होइन। अनि मेरो माइन्ड त्यतिर एकदम फोकस उसमा थियो, हाम्रो फाइनलमा सिङ्गापुरमा। अनि हामी त्यो गेम हारेपछि चाहिँ टु बी अनेस्ट, माइन्डले त्यस्तो भनौँ न जस्तो मेरो एउटा हुन्छ नि, मतलब एउटा फोकस हुन्छ कहीँ पनि जानुभन्दा पहिला चाहिँ मेरो एउटा गेमदेखि लिएर टार्गेट हुन्छ होइन। तर त्यहाँ मिस भएपछि, भनौँ न क्वालिफाई नभएपछि चाहिँ मेरो माइन्डमा चाहिँ त्यस्तो कुरा थिएन, वर्ल्ड ग्लोबलको लागि होइन। मेरो माइन्ड चाहिँ अब मेरो world cup qualify global qualify जुन मिस भयो त्यसमै घुमिरहेको थियो कि। अनि मैले बिर्सिने सोचिरहेको थिएँ, बट त्यही किनकि त्यसको लागि भनौँ न धेरै टाइमदेखि मैले प्र्याक्टिस पनि गरिरहेको थिएँ, धेरै प्लेयरहरूले वर्कआउट पनि गरिरहेको थियो, अनि होमवर्क पनि गरिरहेको थियो। हाम्रो ड्रिम थियो वर्ल्ड कप खेल्ने होइन। अनि त्यो मिस भएपछि चाहिँ म भनौँ न ब्ल्याङ्क जस्तो फिल भएको थियो म जाँदाखेरि। तर जाने मन थिएन मेरो टु बी अनेस्ट त्यतिखेर, किनकि I don't know होइन, किनकि मेरो फर्स्ट अब वर्ल्ड कप खेल्ने, भनौँ न ड्रिम भनौँ या फेरि 5-6 महिनादेखि जौन वर्क गरिरहेको थिएँ होइन एउटा वर्ल्ड कपको लागि, र ग्लोबल क्वालिफाई चाहिँ मेरो लागि इम्पोर्टेन्ट थियो अनि त्यो मिस गर्न पुग्यो। अनि त्यसले गर्दा चाहिँ ब्ल्याङ्क चाहिँ भएको थियो त्यो टाइममा। हाम्रो दिमागमै त्यही चलिरहेको थियो कि सन्दीप पनि आउँथ्यो अनि भनिरहेको थियो दाइ यार के भयो, अब मेरो माइन्डमा पनि त्यही थियो यार के भयो यार, के गर्न खोजेको थियौँ के भयो, अब के गर्न गइरहेको छौँ होइन। अनि अब त्यो भनौँ न पुग्दा बित्तिकै अब उता पनि धेरै एसोसिएट प्लेयरहरू थिए होइन, जसले पनि आएर भन्छ what happen with you, के भयो तिमीहरू वर्ल्ड कप खेल्ने प्लेयर हो यता उता होइन। अब त्यो रिसाइकल भइरहेको थियो कि मैले बिर्सिन खोजेको थिएँ त्यो बिर्सिनै सकिरहेको थिएन कि कहीँ न कहीँ अब के भनौँ बिर्सिन खोजी पनि रहेको थिएँ, मान्छेले बिर्सिन पनि दिइरहेको थिएन होइन। अब डायरी लेख्दाखेरि पनि त्यस्तो ब्ल्याङ्क जस्तै भइरहेको थियो, केहीमा पनि फोकस चाहिँ गर्न सकिरहेको थिएन। 10-15 दिन त त्यस्तै नै, अहिले पनि कहीँ न कहीँ त्यसैको बारेमा सोचिरहेको हुन्छ, किनकि डायरी जहिले पनि खोल्छु मेरो डायरीमा चाहिँ वर्ल्ड कपको बारेमा लेखिरहेको हुन्थ्यो, जतिखेर पनि क्रिकेटको बारेमा लेख्दाखेरि चाहिँ त्यही वर्ल्ड कप चाहिँ आइरहेको हुन्छ कि माइन्डमा। अनि त्यस्तो चाहिँ भइरहेको थिएन, कहीँ न कहीँ नराम्रो थियो हाम्रो लागि होइन। अब पास भइसकेछ, अब त्यसलाई हामीले भनौँ न अब राम्रो पनि बनाउन सक्दैन, हातबाट निस्किसकेछ। अब फ्युचरमा त्यही अब let's see अब फ्युचरमा के हुन्छ। उनीहरूले 190 टार्गेट, अब 20 ओभरमा जति सानो ग्राउन्ड भए पनि जति राम्रो अट्याक भए पनि होइन, तर त्यो चेन्ज हुन सक्थ्यो। कहीँ न कहीँ हामीले पनि मिस्टेक गऱ्यो, किनकि 190 लाई चेज गर्नको लागि चाहिँ पावर प्ले एकदमै राम्रो हुनुपर्छ होइन। अब हाम्रो राम्रो पनि भइरहेको थियो, तर त्यो दिन कहीँ न कहीँ भनौँ न किस्मत हामीसँग पनि थिएन, एकदम दुईवटा राम्रो राम्रो क्याच पनि समात्यो होइन। अब हामीले आफ्नो तर्फबाट बेस्ट दिएको थियौँ होइन। त्यो दिन चाहिँ भनौँ न एक दिन हामी नराम्रो क्रिकेट खेल्यो अनि हामीले क्वालिफाई मात्रै गर्न नसक्यो, तर कहीँ न कहीँ हामी त्यो दिन राम्रो गर्न सकेनौँ, तर हामी धेरै राम्रो प्लेयर छौँ। तिनीहरू स्याड पनि थिए कहीँ न कहीँ होइन। पल नेदरल्यान्डको उसले भनिरहेको थियो के भयो तिमीहरूले एकदमै राम्रो टिम थियो होइन, अहिले भर्खर युएमा राम्रो गरेर आएको थियो, अहिले यस्तो भयो होइन। तर केही छैन, T20 game हो, अब एउटा ब्याट्सम्यानले चेन्ज गर्न सक्छ, एउटा ओभरले चेन्ज गर्न सक्छ होइन। युएका धेरै प्लेयरहरू थिए, रोहन मुस्तफा आएर पनि त्यो पनि एकदमै स्याड थियो, कहीँ न कहीँ उसलाई लाग्थ्यो कि हामी डिजर्भ गर्थ्यौँ, वर्ल्ड कप पनि डिजर्भ गर्न सक्थ्यौँ, किनकि अब युएमा हामी धेरै म्याचेसहरू खेलिरहेको थियौँ, अहिले भनौँ न युएसँगै टुर्नामेन्ट खेलेर जितेर पनि आएको थियौँ। त्यसले गर्दा चाहिँ सबैजनालाई थियो कन्फिडेन्ट कि यिनीहरूले राम्रो गर्छ यो टिमले, र भनौँ न पास्टमा राम्रो गर्दै आइरहेको थियो होइन, अब फ्युचरमा पनि राम्रो गर्छ भनिरहेको थियो। तर त्यही हो, T20 हो, अब चेन्ज भइरहेको हुन्छ एभ्री सेकेन्ड एभ्री ओभरमा होइन। अनि त्यही हो, हातबाट निस्क्यो, हामी नराम्रो खेल्यौँ भन्ने अब तिनीहरूलाई यो लाग्थ्यो कि नेपाल टिम आएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने थियो उनीहरूको माइन्डमा पनि। टिम एकदमै राम्रो थियो होइन, अब धेरै जस्तो इन्डियाको प्लेयर थियो, पाकिस्तानी प्लेयर थियो, अनि तिनीहरू पन्जाबी बोलिरहेको हुन्थ्यो होइन। उनीहरूसँग चाहिँ जान बित्तिकै एकदमै राम्रो भनौँ न इन्भाइरोमेन्ट राम्रो थियो होइन। उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो होइन। अब ब्राभो आफै आयो अनि आफै उसँग 20-25 मिनट बसेर पर्सनली कुरा पनि गरेँ अबाउट क्रिकेट, बोलिङ होइन, फिल्डिङ के हो, माइन्ड सेट कस्तो हुन्छ होइन। अनि जेपी डुमिनी पनि आफै आएर कुरा गर्न लाग्यो, म जेपी डुमिनी मलाई चिने त होला होइन यताउता, अनि सबैले चिनेको थियो मलाई उहाँ, एकदमै खुसी लाग्यो। मलाई लागिरहेको थिएन कि कसैले चिने होला, तर सबैले एकदमै राम्रो रेस्पोन्स गरे होइन। अनि यस्तो फिल भएको थियो कि हाँ यति राम्रो चाहिँ गरेर रहेछ कि सबैले चिनिरहेको छ। अनि सबैसँग बोल्दा बस्दा धेरै नयाँ नयाँ कुरा चाहिँ सिक्न पायो। एउटा रिस्पेक्ट थियो होइन, उनीहरूले बोल्दाखेरि चाहिँ एकदम रिस्पेक्ट दिएर बोल्थ्यो होइन। अनि गोरेहरू चाहिँ एकदम प्रोफेसनली हुन्छ होइन, लिन एकदमै प्रोफेसनली थियो, त्यो बढी बोल्थेन। अनि इरफान पाकिस्तानी होइन, त्यो चाहिँ एकदमै फनी थियो होइन, आफ्नै जस्तै लाग्थ्यो होइन। अब ब्रेकफास्ट टेबलमा जहिले पनि सँगै हुन्थ्यौँ, एकदमै इन्जोय गर्थ्यौँ उसँग होइन। अनि जेपीको भनिसकेँ हजुरलाई, ब्राभो एकदमै अब वेस्ट इन्डिजका त सबै चिल प्लेयर हुन्छ होइन, उनीहरूसँग बसेर चाहिँ फनी मुमेन्ट सेयर गरेर चाहिँ एकदमै खुसी लाग्थ्यो। हामी चाहिँ 29मा मेरो म्याच थियो होइन, हामी चाहिँ 10 बजे पुगेको थियौँ, 12 बजे चाहिँ म्याच थियो होइन। अब त्यसले गर्दा फर्स्ट गेम मिस भयो। अनि त्यसपछि हामी प्र्याक्टिस पनि गयो होइन। अनि प्र्याक्टिसमा जति हामीले यहाँ प्र्याक्टिस गर्छौँ त्यति चाहिँ इन्टरनेसनल लेभलले गर्दैन। उहाँ 10-15 दिनको टुर्नामेन्ट छ, त्यसले गर्दा तिनीहरूले धेरै प्र्याक्टिस गर्दैन होइन। अब नेट्सहरूमा धेरै बोलिङ फाल्न पनि मिलेन, अनि इन्डोरमा जस्ट ब्याटिङ मात्रै गरेँ होइन। अनि त्यसले गर्दा चाहिँ भनौँ न तिनीहरूलाई थाहा त छ कि सोमपाल एउटा प्लेयर हो, राम्रो पर्फर्मेन्स गरी आइरहेको छ, तर मलाई कहीँ न कहीँ फिल हुन्छ कि उनीहरूले मेबी मेरो 100% चाहिँ देख्न पाएन, किनकि हामीले प्र्याक्टिस पनि गरेनौँ अनि मलाई म्याचेसहरू पनि पाएन बढी होइन। त्यसले गर्दा चाहिँ कहीँ न कहीँ भनौँ न चान्स पनि कम पायो। अनि मेरो स्टार्टिङकै भनौँ न 4 गेम मिस भइसकेको थियो। अनि एकदमै भनौँ न प्लेयर चेन्ज गर्न मिल्दैन त्यतिखेर, किनकि एउटा ट्रस्ट कोचले र क्याप्टनले जुन एउटा ट्रस्ट सबै प्लेयरमाथि देखाइरहेको थियो, जुन पहिला खेलिरहेको थियो उनीहरूमाथि नै ट्रस्ट गर्यो। अनि भनौँ न चान्स पनि बढी पाएन, किनकि एभ्री म्याच इम्पोर्टेन्ट थियो। कसैले सोचेको थिएन कि यो टिम फाइनल पुगेर जित्न पनि जित्छ होइन। तर एकदमै भनौँ न ब्याक टु ब्याक म्याच राम्रो हुँदै गयो, प्लेयरले राम्रो गर्दै गयो, अनि त्यसले गर्दा पनि चान्स पाएन, किनकि चेन्जेस गर्न मिल्दैन होइन। तर म एकदमै खुसी छु किनकि हामी च्याम्पियन भयौँ। अनि एभ्री म्याचमा मैले 10 ओभर जति चाहिँ फिल्डिङ गर्थेँ ग्राउन्डमा होइन, प्लेयरले चाहिँ ट्रस्ट चाहिँ गर्थ्यो मेरो माथि। त्यस्तै भयो किनकि 5 गेम लिग्स हुन्छ होइन, अब म 4 गेम मिस गरिसकेको थिएँ होइन। अब त्यो म्याच जित्न एकदमै इम्पोर्टेन्ट थियो होइन। अनि भनौँ न त्यसले गर्दा पनि चेन्ज गरेन उनीहरूले। अनि एकदम लक पनि राम्रो थियो, फाइनलसम्म पुग्यो फर्स्ट टाइम फ्रेन्चाइज क्रिकेटमा, र एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो। अनि आफ्टर विनिङ चाहिँ त्यो मुमेन्ट चाहिँ एकदमै राम्रो थियो, सबै प्लेयरहरूसँग एकदमै लाइक लागिरहेको थियो कि नेपाल टिम जस्तै छ सबै। त्यो एज अ पेस बोलर म एउटा नयाँ बलले बल फाल्ने प्लेयर हो होइन। अब अनि बिफोर म्याच कोच र क्याप्टनसँग बस्दाखेरि पनि त्यही डिस्कस भइरहेको थियो कि मैले चाहिँ स्टार्टिङको 2 ओभर अनि लास्टको 2 ओभरमा आउँछु होइन। तर फिल्डमा जाँदा बित्तिकै त्यो भएन कि। अनि मेरो होमवर्क पनि त्यही थियो, मैले स्टार्टिङको नयाँ बलले यो फाल्छु, लास्टमा आएर डेथ ओभरमा यो फाल्छु होइन। अनि मैले आफ्नो होमवर्क चाहिँ कम्प्लिट गरेर गएको थिएँ, तर ग्राउन्डमा छिर्दा बित्तिकै त्यो चाहिँ भएन कि मैले नयाँ बलले पनि बल फालेन, अनि मलाई मिडल ओभरमा दियो कि उनीहरूले बल होइन। अनि मिडल अर्डरमा आउँदाखेरि के भयो भने ब्याट्सम्यान पनि दुइटा सेट भइसकेको थियो होइन। कहीँ न कहीँ मैले पनि त्यो अपर्च्युनिटी मिस गरेँ होइन, जस्तो पर्फर्मेन्स गर्न खोजेको थिएँ त्यस्तो भएन होइन। फेरि पनि मलाई के लाग्छ भने मैले त्यो सिचुएसनको लागि चाहिँ रेडी थिएन, मेरो होमवर्क त्यो थिएन होइन। तर टु बी अनेस्ट मलाई के लाग्छ नि मैले जेमा पनि डेब्यू गर्थेँ नि मेरो फर्स्ट गेम बिग्रेकै हुन्छ होइन। अनि जस्तो फर्स्ट गेम बिग्रिन्छ अनि त्यसपछि चाहिँ धेरै फोकस र मलाई कहीँ न कहीँ लाग्छ कि त्यसपछि चाहिँ मैले बढी सिक्छु कि, किनकि म जति नेपाल टिममा डेब्यू गरेको थिएँ मेरो डेब्यू म्याच बिग्रेको थियो। 7 ओभरमा मैले 75 रन खाएको थिएँ। फर्स्ट ओडिआईमा पनि मेरो डक थियो होइन, फर्स्ट बलमै आउट भइदिएको थिएँ। अनि त्यसले गर्दा चाहिँ कहीँ न कहीँ मलाई लाग्छ त्यो नेगेटिभ होइन, कहीँ न कहीँ हजुरले पोजिटिभ लिन पऱ्यो, किनकि त्यो लेभलमा हजुरले रेडी हुनको लागि चाहिँ टाइम लाग्छ, त्यो त्यहाँ गएर त्यो इन्भाइरोमेन्टमा इन्भल्भ हुन चाहिँ टाइम लाग्छ होइन।
अनि मलाई त्यस्तै लाग्यो मेरो फर्स्ट गेम नराम्रो हुँदाखेरि चाहिँ। त्यसपछि चाहिँ सबैजनाले मलाई हेर्न पनि थाल्यो, किनकि उनीहरूलाई थाहा छ यो यस्तो प्लेयर होइन। अनि कोचले पनि बसाल्यो, अनि कोचले पनि भन्न लाग्यो कि फर्स्ट गेम बिग्रिन्छ, त्यो लेभल र यो लेभलमा फरक छ, तर तिमीले यसमा स्ट्यान्ड गर्न सक्छौ, फर्स्ट गेम हो, कहीँ न कहीँ हामीले मिस्टेक गऱ्यौँ, तिमीलाई नयाँ बल दिएनौँ हामीले, किनकि म प्र्याक्टिसमा पनि नयाँ बल फालिरहेको थिएँ होइन, अनि यर्करहरू फालिरहेको थिएँ। अनि तिनीहरू चाहिँ एकदमै खुसी थियो, किनकि तिनीहरूले सोचेको थिएन मैले यति पेस फाल्छु र म यति क्विक छु भन्ने तिनीहरूलाई आइडिया थिएन। तर एकदमै राम्रो भइरहेको थियो, तर तिनीहरूले मलाई युज चाहिँ गर्न आएन। कहीँ न कहीँ क्याप्टनको चाहिँ एकदमै ठुलो रोल हुन्छ होइन। अब हाम्रो पारस दाईलाई थाहा छ मैले कसरी प्लानिङ गर्छु र उहाँलाई थाहा छ मैले कसरी कहाँ कुन सिचुएसनमा बोलिङ गर्न सक्छु। अब नयाँ क्याप्टनसँग खेल्दा अब 2 दिन उसँग बसेको छु, त्यसले मलाई जज गर्न गाह्रो हुन्छ होइन। अनि त्यसले गर्दा पनि कहीँ न कहीँ क्याप्टनको पनि ठुलो रोल थियो र मेरो पनि मिस्टेक भयो। अनि टिमले पनि फिल गर्यो कि कहीँ न कहीँ यसलाई नयाँ बल र पुरानो बल दिन पर्ने, तर हामीले पनि गर्न सकेन। अनि उनीहरू पनि आयो, अनि उसले पनि सरी भनिरहेको थियो कोचले कि मैले जे प्लान गरेको थिएँ त्यो भएन भित्र, किनकि पावर प्लेमा इरफान भन्ने इरफान छ, उसले चाहिँ 3 ओभर फाल्थ्यो होइन। अब त्यसपछि चाहिँ स्पिनरको ओभर पनि निकाल्नु पऱ्यो होइन, त्यसले गर्दा चाहिँ मिस्टेक भयो हामीसँग। I'm really sorry, तिमीलाई 100% दिन सकेनौँ चान्स, बट केही छैन, यो चान्सेसहरू आइरहेको हुन्छ, फर्स्ट गेम हो, फ्युचरमा हामी सँगै हुनेछौँ कहीँ न कहीँ र हामीले राम्रो गर्छौँ मिलेर भनेर। मलाई के लाग्छ नि, मैले बोलिङ गरेपछि चाहिँ मैले त राम्रो गर्न पर्ने होइन, मलाई नयाँ बल होस् पुरानो बल होस्, बिचमा होस् लास्टमा होस्, बट त्यो बल हजुरको हातमा हुन्छ, हजुरले गर्नु पऱ्यो होइन। तर त्यो दिन भएन मेरोसँग, हात भनौँ न पर्फर्मेन्स हातमा हुँदैन, उनीहरू पनि एकदमै रेडी थियो अनि ब्याट्सम्यान सेट भइसकेको थियो, त्यसले गर्दा पनि भनौँ न अनि हाम्रो लेभलको क्रिकेट र त्यो लेभलको क्रिकेटमा टोटल्ली डिफ्रेन्ट हुने रहेछ होइन। अब हजुरले एउटा नेसनल जर्सी लगाएपछि चाहिँ एउटा प्रेसर र रेस्पोन्सिबिलिटी हुने रहेछ, तर हजुरले क्लबको लगाएपछि चाहिँ त्यो प्रेसर र भनौँ न त्यस्तो केही हुने रहेछ कि। अनि तिनीहरूले जस्ट स्विङ मात्रै गर्ने रहेछ। मैले पनि अब गएँ होइन, अब त्यो जर्सी लगाउँदाखेरि चाहिँ त्यस्तो हुन्छ नि रेस्पोन्सिबिलिटी र त्यस्तो प्रेसर चाहिँ लाग्दैन कि, मतलब यहाँ चाहिँ धेरै प्रेसर हुने रहेछ, गो एन्ड जस्ट प्ले त्यस्तो टाइपको हुने रहेछ। अनि त्यो फिलिङ चाहिँ एकदमै राम्रो थियो। त्यो 5 बल चाहिँ इम्पोर्टेन्ट पनि थियो मेरो लागि होइन, तर भनौँ न त्यो विकेटको पेस जज गर्नको लागि पनि एउटा ब्याट्सम्यानलाई टाइम चाहिन्छ होइन। त्यो ग्राउन्डमा पहिला गएर 1-2 दिन प्र्याक्टिस गर्नु पऱ्यो होइन, तर भनौँ न त्यस्तो भएन जस्तो मैले सोचिरहेको थिएँ। अनि बल पनि भनौँ न त्यो पेसमा आएन, मलाई पेस एकदमै मनपर्छ होइन। अब मलाई थाहा थियो मेरो हाइट सानो छ, उनीहरूले सर्ट बल फाल्छ होइन, अनि उनीहरूले सर्ट बल फाले पनि रहेको थियो, तर भनौँ न कनेक्ट भएन। अब मलाई थाहा थियो उनीहरूले बाउन्सर फाल्छ, मैले पछि कट हान्छु अनि चौका हुन्छ होइन, तर जति पेसमा बल आउँछ सोचिरहेको थिएँ त्यो पेसमा आएन होइन। त्यसले गर्दा पनि भनौँ न त्यो ब्याटिङमा पनि त्यस्तो भएन, रन भएन। अब 2 ओभर मात्रै बाँकी थियो म जाँदाखेरि, अनि त्यसले गर्दा पनि गाह्रो भयो। एकदमै एकदमै राम्रो थियो भित्र चाहिँ ड्रेसिङ रुम माहौल चाहिँ एकदमै राम्रो हुन्छ, नो प्रेसर, सबलाई थाहा छ के गर्ने हो होइन, सबै च्याम्पियन प्लेयर छ त्यहाँ होइन टिममा, अनि उनीहरूलाई सबैलाई थाहा छ आफ्नो आफ्नो कि बिफोर म्याच हामीले के गर्ने हो होइन, अब टस जितेपछि के गर्ने हो होइन, सबैलाई आफ्नो आफ्नो जब थाहा छ कि। त्यसले गर्दा चाहिँ जस्ट चिल मुभमेन्ट हुन्छ तिनीहरूभित्र होइन, गीत गाउने, डान्स गर्ने होइन, ब्याटिङ आएको छ भने हल्का फोकस गर्छ, अनि बोलिङ आएको छ भने टेपिङ गर्ने यताउता होइन, फिजियो मसाजभित्र चलिरहेको हुन्छ, म्युजिक चलिरहेको हुन्छ, अनि त्यही बिल्ला उडाउने यताउताको होइन, अनि एकदमै फन हुन्थ्यो भित्र चाहिँ ड्रेसिङ रुममा।
तपाईँले चाहिँ केही गर्नु भएन?
मैले पनि एकदमै गर्थेँ, लाइक ब्राभोसँग, इरफानसँग, अनि क्यानाडाको प्लेयरहरू थिए बढी होइन, उनीहरूसँग चाहिँ एकदम चिल आउट गर्थेँ र एकदमै राम्रो प्लेयर थियो तिनीहरू पनि। खै अब सबैले भनिरहेको थियो कि एकदमै ठुलो थियो, तर मलाई त नर्मल लाग्यो, किनकि अब हजुरले फिल्डिङ गर्न जानुभएको छ, अब क्याच आएपछि हजुरले समात्नै पर्यो होइन, त्यसमा केही ठुलो कुरा होइन, किनकि म एउटा फिल्डिङमा छु एज ए फिल्डर, मैले चाहिँ त्यो क्याचेसहरू समात्नु पऱ्यो होइन। तर सबैजना एकदम सरप्राइज थियो कि तिमीले यति इजिली क्याच कसरी समात्यौ होइन, प्रेसर अफ्रिदीको क्याच, पछि क्राउड छ होइन, तिमीले एकदमै इजी समात्यौ होइन। मैले भने अब म युज टु होइन, युज टु छु योसँग, अब म 6 वर्षदेखि कन्ट्रीबाट खेलिरहेको थिएँ, त्यसमा प्रेसरको के कुरा हो, त्यो त नर्मल हो होइन। तर जसरी मैले क्याच समातेको थिएँ सबैजना चाहिँ एकदम सरप्राइज थियो कि मतलब यति इजिली कसरी समात्यो, मतलब म गएँ ट्याक ट्याक that's it होइन। त्यस्तो अब खुसी लागिरहेको थियो कि thank God एउटा क्याच त समातेँ होइन, अनि मेरो हातबाट चाहिँ एउटा रन आउट पनि बचेको थियो होइन, अनि कोचेसहरू आएर पनि भनिरहेको थियो, अरू टिमको कोचेसहरू आएर भनिरहेको थियो, अनि एकदमै राम्रो फिल्डर रहेछ, ग्राउन्डमा एकदमै क्विक रहेछ होइन, अनि तिमीले फिल्डिङ इन्जोय गर्छौ भनिरहेको थियो। मैले भने मैले फिल्डिङ होइन, मैले ग्राउन्डमा छिर्दा बित्तिकै म इन्जोय गर्छु भने, अनि they are very happy, अनि एकदमै खुसी थियो तिनीहरू पनि। अनि त्यही भनिरहेको थियो कि मतलब लाइक म्याच विनिङ ओभर या म्याच विनिङ क्याच थियो यो होइन, किनकि अफ्रिदी भनौँ न राम्रो गरिरहेको थियो, छक्का पनि हानेको थियो त्यो ओभरमा होइन। अनि त्यसले गर्दा चाहिँ उसले पनि डिपली पनि भनिरहेको थियो, तैँले यति राम्रो मतलब इजिली क्याच समात्छस्, नेपालबाट आएको छस् होइन, अब यति कन्फिडेन्ट प्लेयर पनि रहेछ उहाँ भन्ने चाहिँ मलाई थाहा थिएन, तर अब चाहिँ थाहा पायो कि लाइक तेरो कन्फिडेन्ट चाहिँ कुन लेभलमा रहेछ त्यो चाहिँ थाहा पायो भनिरहेको थियो। बाहिर बस्दाखेरि चाहिँ मलाई के लाग्छ भने धेरै कुरा सिक्न पाइन्छ होइन। मैले चाहिँ ब्याट्सम्यानलाई जज गरिरहेको थिएँ, मसँगै कोच बसिरहेको हुन्थ्यो कि, अनि मैले कोचलाई भन्थेँ कोच यो गरे कस्तो हुन्छ नि, यो ओभर यसलाई दिएर या फेरि यो फिल्डर यता लिएर होइन, यो बलरले यो फालिरहेछ, यसलाई हल्का माथि फाल्नु पऱ्यो, तानेर फाल्नु पऱ्यो भन्दाखेरि चाहिँ कोच एकदमै इम्प्रेस थियो होइन। अब त्यसले भनिरहेको थियो तँलाई यति नलेज छ, अब के भन्ने, त कन्फिडेन्ट पनि छस् तर जग्गा बनिरहेको छैन, अब के गर्न सकिन्छ होइन। तर मलाई कहीँ न कहीँ लाग्थ्यो म प्लेइङ 11मै छु, किनकि म फिल्डिङ गरिरहेको हुन्थेँ भित्र होइन। र हजुरले यो सोच्नु भएन कि हजुर भित्र हुनुहुन्छ प्लेइङ 11मा या 12th म्यानमा होइन। अरू प्लेयरहरू एउटा दुईवटा प्लेयर चाहिँ टिमबाट बाहिर आउँदाखेरि चाहिँ नेगेटिभ कुराहरू गर्थे अनि they are sad होइन। तर मलाई चाहिँ केही लाग्थेन होइन। विकेट झर्दा बित्तिकै म बोतल लिएर भित्र भाग्थेँ होइन, दौडेर बाहिर पनि आउँथेँ होइन। अनि उनीहरूले पनि भन्थ्यो त एभ्री टाइम त आउँछस्, यो छस् त्यो छस् होइन। मैले भने लाइक अब म 3 घन्टाको लागि भित्र छु होइन, म यो पानी लिएर पनि हजुरको लागि होइन कि म आफ्नो लागि आएको, मैले स्प्रिन्ट हानिरहेको छु, मैले आफ्नो स्प्रिन्ट काउन्ट गरिरहेको छु, मैले पानी दिन आएन, मैले स्प्रिन्ट मात्रै हानिरहेको छु भन्दाखेरि अनि हाँस्थेँ के। अनि म चाहिँ एभ्री डे मैले चाहिँ त्यहाँ 20 देखि 25 चाहिँ मैले स्प्रिन्ट हान्थेँ क्या, 50-60 मिटरको होइन, अनि फुल स्प्रिन्ट हान्थेँ। अनि उनीहरूले भनिरहेको थियो कि तेरो सोच अलग टाइपको छ, त जेमा पनि पोजिटिभ लिन्छस् होइन। अनि मैले भने म यस्तै छु, अब म भित्र आइरहेको छु, अरू आउँदैन, यसको मतलब यो होइन कि उनीहरूले नेगेटिभ सोचिरहेको छ या तिनीहरू राम्रो छैन होइन। बट मलाई थाहा छ कि मैले के गर्ने हो, म यो 20वटा स्प्रिन्ट हानेर त मेरो लागि हो, मैले हजुरलाई पानी दिन आइरहेको छु, आज मैले पानी दिइरहेको छु, भोलि तिमीहरूले मलाई पानी दिन्छौ, त्यसले गर्दा चाहिँ त्यसमा केही ठुलो कुरा होइन। अनि एकदमै राम्रो थियो त्यो सब प्लेयर, अनि एकदमै मोटिभेटेड पनि गर्थ्यो मलाई पनि, अनि उनीहरूलाई पनि भन्थ्यो तँलाई हेरेर हामी बहुत मोटिभेट हुन्छौँ भनेर भन्थे कुराहरू। ग्राउन्ड एकदम सानो थियो अनि विकेट इजी भइसकेको थियो टोटली होइन ब्याटिङको लागि। अनि के थियो भने एउटा म्याचमा 5-6वटा बल युज हुन्थ्यो कि, अनि हजुरले के हुन्छ नि हामी 20 ओभरको कम्प्लिट म्याच खेल्दाखेरि चाहिँ हामीले एउटै बल युज गरिन्छ होइन। तर म स्मल ग्राउन्ड थियो, बाहिर जाँदा बित्तिकै बल आउँथेन 10-15 मिनट, अनि बल चाहिँ अर्को आउँथ्यो कि, अनि अर्को बल चाहिँ फ्रेस हुन्छ होइन, फ्रेस बल फेरि लाग्थ्यो होइन। त्यसले गर्दा चाहिँ 200-200 रन पनि भनौँ न 15-15 ओभरमा चेज भइरहेको थियो, हजुरले हेर्नुभयो होला। ब्याटमा एकदमै राम्ररी बल आउँथ्यो होइन। अनि विकेट एकदमै राम्रो थियो ब्याटिङको लागि। पेस बोलरको लागि त भनौँ न लाइक पेस बोलरले त खत्तमै थियो त्यसमा, पेस बोलरले फाल्यो कि छक्का चौकै जान्थ्यो, 40-50 रन खाइरहेको हुन्थ्यो एउटा पेस बोलरले होइन। अनि हाम्रो ब्याट्सम्यानहरू चाहिँ राम्रो थियो, ड्युमिनी भनौँ न एकदमै म्याच्योर प्लेयर थियो होइन, उसले चाहिँ इनिङलाई बिल्ड गर्थ्यो। साइमान भन्ने एकदमै पुरानो प्लेयर 40 वर्षको, उसले एकदमै राम्रो इनिङ खेलिरहेको थियो, त्यसमा सर्कलमा एकदमै राम्रो खेलिरहेको थियो, स्पिनरलाई एकदमै राम्रो खेल्थ्यो होइन। लिन त थाहै छ होइन, मैले चाहिँ उसलाई सुपरम्यान भन्थेँ होइन। उसले चाहिँ भनौँ न उसको ब्याटै यति हेभी थियो, यसरी घुमाउँथ्यो, हाम्रो ब्याटिङ चाहिँ एकदमै राम्रो थियो कि। अनि कहीँ न कहीँ कन्फिडेन्ट थियो कि हामीले चाहिँ ब्याटिङले जित्न सक्छौँ, तर बोलिङले चाहिँ हल्का गाह्रो थियो। बोलरहरू चाहिँ त्यस्तो पर्फर्मेन्स गरिरहेको थिएन, स्पिनरहरू खेलाइ त रहेको थियो दुईवटा, तर उनीहरूले त्यस्तो राम्रो पर्फर्मेन्स गरिरहेको थिएन होइन। अनि बोलिङमा पनि भनौँ न राम्रो त थियो तर त्यस्तो थिएन, सबैलाई थाहा छ। तर हामीले यो थियो कि हामीले ब्याटिङले मात्रै जित्न सक्छौँ जित्यो भने। अनि हामीले 200को टार्गेट सोचिरहेको थियो, तर टार्गेट त्यस्तो भएन। तर हाम्रो बोलरहरूले चाहिँ भनौँ न राम्रो गऱ्यो भन्दा पनि एउटा दुईवटा क्याचेस चाहिँ राम्रो समातेको थियो हामीले होइन, उसले गर्दा भयो। अनि म फिल्डमा जाँदाखेरि चाहिँ रसल ब्याटिङ गरिरहेको थियो होइन। अब मलाई यो लाग्छ कि अहिलेसम्म प्लेयर धेरै देखिसक्यौँ हामीले होइन, खेलिसक्यौँ धेरैसँग, तर त्यो जस्तो प्लेयर चाहिँ नै म त्यो एउटा टी20को लागि चाहिँ पर्फेक्ट प्लेयर हो कि, टी20को लागि चाहिँ पर्फेक्ट प्लेयर, त्यो जस्तो प्लेयर मलाई लाग्दैन कोही बनेछ टी20को लागि। अनि म पोइन्टमा थिएँ, अनि धन्न भनौँ पोइन्टमा बल आएन, नभए मैले क्याच समातेको बाउन्ड्रीमा जान्थेँ कि, क्याच समातेर छु, एकदम तेज घुमाउँथेँ ब्याट होइन। अनि त्यो यति कन्फिडेन्ट थियो, सिङ्गल त ल्याइ नै रहेको थिएन, छक्कै छक्का छक्कै छक्का हानिरहेको थियो होइन। अनि त्यतिखेर कहीँ न कहीँ लागेर अनि क्याप्टन आयो, भनिरहेको थियो के भइरहेछ, मैले भने यसलाई जे गर्न छ गर्नु, यसले सकाइदिन्छ म्याच, 3 ओभर बाँकी थियो होइन। अनि कहीँ न कहीँ उसले मिस्टेक पनि गर्यो, लास्ट 3 बलमा चाहिँ मिस्टेक गर्यो होइन, 3 रन चाहिएको थियो, उसले मिस्टेक गर्यो, 3वटा बल डट गर्यो होइन। सिङ्गल लिएर अर्को प्लेयरले पनि सिङ्गल दिन सक्थ्यो होइन, त्यहाँ मिस्टेक भयो। अनि सुपर ओभरमा चाहिँ एकदमै राम्रो गर्यो हाम्रो बोलरले होइन, अनि ब्याट्सम्यानले भनौँ लिनले एउटा चौका हान्यो। अब उनीहरूले किपिङमा मिसफिल्ड पनि भयो, अनि त्यसले गर्दा चाहिँ त्यो इजिली जित्यो म्याच। विनिङ मुमेन्ट चाहिँ एकदमै राम्रो थियो। I'm ready to run होइन, म रेडी थिएँ भित्र दौड्न, अनि विकेट निकालेँ होइन, अनि लिनसँग हग गर्ने यताउता एकदमै एकदमै रमाइलो थियो। अनि त्यसपछि चाहिँ हाम्रो टिममा धेरै मुस्लिम प्लेयरहरू थिए होइन, अब उनीहरू हामीले चाहिँ स्याम्पेन लिएर बसेको थियौँ होइन। अनि हामीले यो डिसाइड गरेँ, म्यानेजरले भनेको प्लेयरहरू जान्छ मुस्लिम प्लेयर साइडमा, अनि त्यसपछि चाहिँ इन्जोय गर्ने भने। अनि म तल बसेको थिएँ ट्रफी लिएर होइन, ट्रफी फेरि एकदमै हेभी थियो, 20-25 केजीको होला, मैले त उठाउनै सकिरहेको थिएन होइन, मैले त फोटो पनि खिचाइनँ त्योसँग उठाएर। अनि एकदमै रमाइलो भइरहेको थियो। अनि लिन आयो, लिन र पल भन्ने थियो नेदरल्यान्डको क्याप्टन, उनीहरू क्याप्टन नै पेस बोलर होइन। अनि उनीहरूले चाहिँ स्याम्पेनले नुहाइदिएको थियो मलाई कि, पुरा स्याम्पेनले, लाइक त्यो टी सर्ट मैले अहिले पनि लिएर आएको थिएँ, पुरा स्मेल आउँछ कि स्याम्पेनबाट होइन। अब पुरा नुहाइदियो अनि इन्जोय गऱ्यो सबैले, पार्टी भयो, पार्टीमा इन्जोय गऱ्यो होइन, एकदमै खुसी लाग्यो। त्यो विनिङ मोमेन्ट चाहिँ एकदमै राम्रो थियो। त्यो उठाउनै सकिनँ, कसरी उठाउने, यसरी त उठाउनै सकिनँ। र साइडमा टेबल्समा बिफोर फाइनल चाहिँ एउटा फोटोसुट भएको थियो, उसमा चाहिँ फोटोसुट गराएको थियो त्यसमा। खुसी लाग्छ, तर यो नेचुरल कुरा हो। अब हजुर आज त दुईवटा प्लेयर खेलिरहेको छ, भोलि 3-4वटा प्लेयर अझै खेल्छ होइन। अब एभ्री टाइम कहीँ न कहीँ टिमले जित्छ होइन। अब स्यान्डीहरू पनि एकदमै राम्रो खेलिरहेको थियो, मेबी तिनीहरू पनि फाइनल डिजर्भ गर्थे होइन, राम्रो खेलिरहेको थियो। अब हामी दुइटाको म्याच हुँदाखेरि चाहिँ भनौँ न जे होस् 50-50 भइसकेको थियो म्याच, तर त्यतिखेर चाहिँ ब्याड लाइट भयो, हामीले चाहिँ भनौँ न 1 रनले जितेको, हामीले 1 रनले जितेको ब्याड लाइट भएर होइन। अनि उनीहरू पनि डिजर्भ गर्थ्यो, मेबी त्यो म्याच उनीहरूले जितेको भए उनीहरूले पनि फाइनल जित्न सक्थ्यो होइन। अब बाई लक हामीले जित्यौँ र फाइनलसम्म पुगेर फाइनल पनि जित्यौँ होइन, एकदमै खुसी लाग्छ। र I hope फ्युचरमा स्यान्डीले पनि अब भनौँ न अब सिपिएल खेल्न गइरहेको छ, त्यसपछि बिपिएल छ होइन, उसमा राम्रो पर्फर्मेन्स गर्ला र उसको टिमले पनि जितोस्। मेरो टिममा भन्दाखेरि 16 जनाको टिम थियो, 7 जना चाहिँ पेस बोलर थियो कि, अनि त्यसले गर्दा चाहिँ हामी 5 जना त प्लेइङै गर्थे पेस बोलर, अनि 6 जना प्लेइङ गर्दा बित्तिकै के हुन्छ नि स्पिनर हुँदैन कि। अनि त्यसले गर्दा चाहिँ मलाई कहीँ न कहीँ लाग्थ्यो कि एज ए क्याप्टन अब मैले कप्तानी गरिसकेको छु, मैले बढी पेस बोलर खेलाउँदैन यो ग्राउन्डमा। अब मलाई थाहा छ पेस बोलरलाई रन लाग्छ, फेरि पनि मैले पेस बोलर बढी खेलाउँदैन, मैले स्पिनरलाई चाहिँ दुईवटा चाहिँ स्पिनर राख्छु कि एउटा लेफ्ट आर्म एउटा अफ स्पिनर या लेग स्पिनर राख्छु होइन। त्यसले गर्दा चाहिँ मलाई कहीँ न कहीँ लाग्थ्यो कि अब हाम्रो पेस बोलरको अट्याक फिक्स थियो कि, इरफान थियो अनि एउटा क्यानाडाको प्लेयर थियो, अब क्याप्टन पेस बोलर भइहाल्यो होइन, अनि स्मिथ पेस बोलर थियो, अनि 4 जना त प्लेइङ नै गरिरहेको थियो, अनि स्पिनर भनौँ डिमुनी थियो होइन, अब लेग स्पिनर थियो एउटा क्यानाडाको। अनि त्यसले गर्दा चाहिँ मलाई लाग्थ्यो म टिममा चाहिँ गाह्रो छ, फेरि पनि let's see होइन। तर एउटा चिज एकदमै कमेडी भइरहेको थियो, स्यान्डीले चाहिँ बोलिङ गरिरहेको थियो, म चाहिँ बाहिर बसिरहेको थिएँ क्या, अनि स्यान्डीले आउट पारेको थिएँ, मैले यस भनेर खुसी भएको त पछि कोच क्राउडहरू सबै थिए क्या, प्लेयरहरू टिम के भइरहेछ होइन। अनि त्यसपछि चौका खायो, अनि भनिरहेको छु स्यान्डी यो बल भएन त्यो बल भएन यताउता होइन, अनि सबले पछि हेरिरहेको छ कि मलाई। अनि म उठेर फेरि उता म लाइक म टिमसँग बसिनँ कि, अनि फेरि म उता गएर रोपको साइडमा बसेँ, मैले भने यहाँ बसेँ भने त मलाई पिट्छ यिनीहरूले होइन। अब एउटा हुने रहेछ, अब स्यान्डी मेरो टिममेट हो, अब एकदमै राम्रो साथी पनि हो, मेरो भाइ जस्तो हो। अनि त्यो ओभरमा चाहिँ सन्दीपलाई हजुर, अनि मलाई थाहा थियो त्यो सनी सोहेलको विकेट लिँदाखेरि चाहिँ अब चाहिँ यसलाई खाइदिन्छ भन्ने मलाई थाहा थियो, किनकि सनी सोहेलले गुगली कुरिरहेको थियो, अनि मलाई थाहा थियो त्यसले स्लग हानिरहेको थियो, अनि मलाई यो पनि थियो कि आइडिया थियो कि अब यसले गुगली फाल्दैन, अनि मलाई पहिले नै थाहा पाइसकेको थिएँ यो ओभरमा यो आउट हुन्छ भनेर ट्याक्कै थर्ड बलमा विकेट लियो। अनि तँलाई कसरी थाहा पायो भने म 3 वर्ष 4 वर्षदेखि खेलिरहेको छु, मलाई थाहा छ आफ्नो प्लेयरको बारेमा भन्दाखेरि चाहिँ एकदमै खुसी थिए सबै प्लेयर कि मतलब यसले जज चाहिँ राम्रो गर्ने रहेछ, पहिला नै बोलरहरूदेखि फिल्डर कहाँ के कस्तो छ, अनि त्यो चाहिँ एकदमै राम्रो रहेछ भनेर खुसी थिए सबैजना। यस्तो हो, अब जहाँ पैसा छ त्यहाँ चाहिँ लफडा हुन्छ होइन। अब पैसा पनि भनौँ न केही न केही इम्पोर्टेन्ट छ। अनि कहीँ न कहीँ भनौँ न अनरभन्दा पनि GT20 गराइरहेको थियो जति पनि मेम्बर, उनीहरूको भनौँ न उनीहरूको गल्ती पनि थियो। उनीहरूले 45% सिनियर प्लेयरलाई चाहिँ दिएको थियो, जुनियर प्लेयरलाई चाहिँ दिएको थिएन होइन। त्यसले गर्दा चाहिँ हामीले मुद्दा उठाएको थियो कि जुन 45% दिनु छ त्यो सबै प्लेयरलाई दिनु पऱ्यो होइन, सबै प्लेयरलाई दिनु पऱ्यो, जति पनि बाहिरबाट आएको थियो सबैलाई दिनु पऱ्यो, नभए हामी खेल्दैनौँ, यो इस्यु थियो होइन। अब उनीहरूले चाहिँ ढिलो गरे उसमा, त्यसले गर्दा चाहिँ एउटा म्याच चाहिँ ढिलो भएको थियो, तर पछि चाहिँ सबैको अकाउन्टमा चाहिँ सेन्ड गर्दै थियो उनीहरूले। मेरो बढी पैसा पनि थिएन, 45% मेरो उनीहरूले डिपोजिट गरिसकेको थियो त्यही दिन होइन। अब ब्राभोको गरेको थियो, जेपीको गरेको थिएन, जेपी डुमिनीको गरेको थिएन, डिनको पनि 45% गरेको थियो, क्याप्टनको 45% गरेको थियो, अनि साइमानको गरेको थिएन होइन। त्यसले गर्दा चाहिँ प्रब्लम भइरहेको थियो होइन। अब अनरले त भनिसकेको थियो हामीले पैसा गरिसकेछौँ, यो G20ले चाहिँ सबैसँग गरिदिन्छ, अनि त्यसपछि चाहिँ स्लोली स्लोली सबै काम भयो। जुन हाम्रो कन्ट्र्याक्ट हुन्छ नि, मेरो बेस प्राइसमा जुन थियो होइन, उसको चाहिँ 45% म्याचको बिचमा चाहिँ टुर्नामेन्टको बिचमा लाइक तिनवटा म्याच गएपछि चाहिँ उनीहरूले हालिदिने रहेछ कि, अनि त्यसपछि 45% अनि लास्टमा चाहिँ 100% त्यस्तै हुने रहेछ। त्यस्तो केही भएको थिएन। अब अनरसँग चाहिँ हामी भेटेनौँ, पार्टी थियो तर हामी पार्टीमा गएनौँ because of some issues होइन। हामी सब प्लेयरहरू कोही पनि गएन पार्टीहरूमा। अनि त्यसपछि चाहिँ हाम्रो अनरसँग चाहिँ भेटिनँ म होइन। हाम्रो म्यानेजर थियो, म्यानेजर पनि एकदमै राम्रो थियो होइन, उसँग राम्रो कुरा भयो। अनि कोच पनि एकदमै राम्रो थियो होइन। उसले चाहिँ एक दुईचोटि चाहिँ म भनौँ न पर्सनली रुममा गएर पनि उसले बोलाएर पनि कुरा पनि गर्यो कि यो यो छ, यस यसमा काम गर्नुपर्छ भने, इन्डियन थियो होइन। अनि राम्रो थियो, जे होस् एक्सपिरियन्स राम्रो थियो। अब यो वर्ष जे होस् एकदमै राम्रो भनौँ न, टिमले जितेपछि एकदमै राम्रो रिजल्ट पनि थियो होइन। अब लाइफमा अप डाउन भइरहेको हुन्छ, क्रिकेटमा अप डाउन भइरहेको हुन्छ, तर त्यही हो, जेमा जे पाए त्यसमा चाहिँ खुस हुन पऱ्यो होइन। अब एउटा म्याच खेलेँ त्यो पनि कहीँ न कहीँ इम्पोर्टेन्ट थियो, मेबी फ्युचरमा अझै चान्सेसहरू पाउँछ होइन। अब उनीहरूलाई थाहा छ कि मतलब प्लेयर चाहिँ राम्रो छ यो होइन। अब यसले त्यो दिन बोलिङ गर्न सकेन राम्रो होइन, it's means त्यो नराम्रो प्लेयर होइन होइन। अब राम्रो प्लेयर थियो, त्यसले गर्दा चाहिँ एभ्री म्याचमा फिल्डिङ गरिरहेको थिएँ होइन। अब उनीहरूलाई लाग्थ्यो कि यो राम्रो छ, फ्युचरमा चाहिँ राम्रो हुन्छ। अब हेरौँ अब नेक्स्ट इयर के हुन्छ। म यो म्याच यो टुर्नामेन्ट खेलेँ होइन, म खुसी छु। अब अर्को फ्रेन्चाइज टिमले मलाई किन्छ किन्दैन मेरो हातमा छैन होइन। अब यो एउटा म्याचले डिसाइड गर्ने भएको भए मेबी म नेपाल टिममा पनि हुन्थेन होला होइन। म एभ्री डे चेन्जेसहरू आइरहेको हुन्थ्यो होइन। अब म राम्रो थिएँ, त्यसले गर्दा मैले एभ्री म्याचमा फिल्डिङ गरेँ होइन। अरूको टिमले कोचले पनि आएर भन्थ्यो त एकदमै राम्रो छस्, ग्राउन्डमा फिल्डमा क्विक छस् होइन। अब यसले गर्दा दरवाजा खोले पनि राम्रो हो, नखोले पनि राम्रै हो मेरो लागि, किनकि म क्रिकेट खेल्न पाएँ जहाँ पनि, म नेपालमा खेलेर पनि खुसी छु, म EPL DPL PPL खेलेर पनि खुसी छु, म G20 IPL cricket end of the day त्यही ब्याट बलले नै खेल्ने होइन, जहाँ खेले पनि एकदमै खुसी छु। र I hope फ्युचरमा चान्सेस पाओस् र CPL पनि खेलौँ, BPL पनि खेलौँ, IPL पनि खेलौँ, अफगानिस्तान प्रिमियर जे पनि जति पनि गेमहरू त्यति खेलौँ होइन। पर त्यो सबैको लागि टाइम लाग्छ र यो टु बी अनेस्ट यो जुन इन्भाइरोमेन्ट छ यसमा इन्भल्भ हुन चाहिँ टाइम लाग्ने रहेछ कि यो इन्टरनेसनल प्लेयरहरूसँग स्टार्टिङमा एक दुई दिन त एकदमै गाह्रो हुन्थ्यो होइन। सबैलाई अब टिभीमा हेर्ने प्लेयरहरूलाई होइन, अब यहाँ घुमिरहेछ त्यहाँ घुमिरहेछ होइन, अनकम्फर्टेबल जस्तो लाग्थ्यो होइन। तर एक दुई दिनपछि चाहिँ अब सबैले चिन्न थाल्यो, कुरा गर्न थाल्यो होइन, त्यसपछि चाहिँ कम्फर्टेबल भयो कि। त्यो जोन पनि एकदमै इम्पोर्टेन्ट हुने रहेछ कि। अब म यो टुर्नामेन्टमा सबैसँग भेटेँ, अब यही टुर्नामेन्टमा अर्को टुर्नामेन्टमा यही सबैसँग भेटेँ भने त इन्भाइरोमेन्ट राम्रो हुन्छ कि। अनि त्यसपछि चाहिँ सबै चिज आफ्नै आफ आउन थाल्छ कि। अनि त्यसमा चाहिँ भनौँ न यो पालि चाहिँ राम्रो भयो। अब नेक्स्ट इयर अब कहीँ न कहीँ मलाई लाग्छ किन्यो भने चाहिँ अझै राम्रो पर्फर्मेन्स हुनेछ। हाम्रो टिम र क्यानाडाको टिमलाई कम्पेयर गर्नै मिल्दैन। अब नेपालमा भनौँ न अब क्लबहरू बढी छैन, प्लेयरहरू बढी छैन। हाम्रो प्लेयरहरू कति होला, 100देखि 150 प्लेयर होला होइन। अनि टोरन्टोमा हामी बसिरहेको थियौँ, वहाँ 500 क्लब मात्रै थियो कि, 500 क्रिकेट क्लब मात्रै थियो होइन। उनीहरूसँग प्लेयरहरू कति छ कति, इन्डियनबाट इन्डियन छन्, पाकिस्तानी छ, श्रीलङ्कन छन्, अब भनौँ न ग्लोबल कन्ट्री जस्तै छ त्यहाँ, ग्लोबल मान्छेहरू छ कि, धेरै कन्ट्रीका मान्छेहरू छ, सब जुन क्रिकेट मात्रै खेल्छ कि होइन। अनि उनीहरूको पनि त्यही बोर्डको प्रब्लम हो, होइन, उनीहरूले पनि त्यही भनिरहेको थियो, हाम्रो पनि बोर्डको एकदमै प्रब्लम छ होइन, अनि प्लेयरहरू बाहिरबाट पनि बोलाउने रहेछ क्लब गेम खेल्न, अनि पेमेन्ट पनि राम्रो गर्ने रहेछ होइन। अनि इन्टरनेसनल प्लेयरहरूसँग खेलेर होइन अभियसली एउटा डोमेस्टिक प्लेयरको कन्फिडेन्ट बढ्छ कि, त्यो त्यही कन्फिडेन्टले पर्फर्मेन्स बनाउने हो कि होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि उनीहरूको लागि। र भनौँ न एउटा दुइटा प्लेयर यस्तो थियो जनो टिममा परेकै छैन, टिममा पर्दै तिनीहरूले पनि 20-25 जनाको क्याम्प लगाउने रहेछ, त्यो क्याम्पमा पनि प्लेयरहरू थिएन कि, बट तिनीहरू ग्लोबल T20 चाहिँ खेलिरहेको थियो प्लेइङमा पनि, अनि पर्फर्मेन्स पनि गरिरहेको थियो होइन, अनि प्लेयरहरूसँग भेटिरहेको थियो, कुरा गरिरहेको थियो होइन, अनि त्यसले गर्दा त्यो कन्फिडेन्ट आइरहेको थियो कि। अब हजुरले रसललाई आउट पारेपछि कन्फिडेन्ट आउँदैन त, मनरोलाई आउट पारेपछि आउँदैन त, एउटा डाइभ क्याच समातेर कन्फिडेन्ट आउँछ नि त। अब भनौँ न 5-6 हजार मान्छेहरू छ उहाँ, बढी म्याचहरू हेर्न आउँदैन, 5-6 10 हजार मान्छे होला, उनको सामने पर्फर्मेन्स गर्दाखेरि होइन, अब म्यान अफ the match पाउँदाखेरि र यसको क्याच समात्यो, रसलको क्याच समात्यो, मनरोको क्याच समात्यो होइन, अभियसली कन्फिडेन्ट आउँछ नि त। अफ्रिदीलाई आउट पार्यो होइन, त्यो क्याच ठुलो भन्दाखेरि नि त्यो नाम ठुलो छ क्या जसको क्याच समात्यो। अनि जस्तो हजुरले भन्नु मैले अफ्रिदीको क्याच समातेँ, त्यो नर्मल कुरा थियो होइन, तर त्यो अफ्रिदी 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 त्यहाँ सोमपाल होइन अफ्रिदी ठुलो छ नि त नाम होइन, अनि त्यसले गर्दा चाहिँ मेरो नाम ट्विटरमा हेर्दाखेरि त मेरो क्याच मात्रै देखाइरहेको थियो कि, मैले भने क्याचै त समातेँ, 100 रन हान्यो त ठुलो कुरा हुन्थ्यो होइन। अनि त्यही चिज हो कन्फिडेन्ट आउने। हजुरले भन्यो अँ यार म त ठुलै कुरा काम गरेँ जस्तो होइन, अनि त्यो कन्फिडेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या। त्यो क्याच समातेपछि चाहिँ सबले भन्यो कि एकदमै इजी क्याच समात्यो, यति गाह्रो क्याच थियो, म्याच विनिङ क्याच थियो होइन, क्याच समात्नुभयो हजुरले यताउता भन्दाखेरि चाहिँ मलाई के लाग्थ्यो, अँ यार वाकई म एकदमै राम्रो फिल्डर हो कि होइन, अनि म जहाँ पनि पुग्दिन्थेँ कि। अनि त्यही हो, एउटा प्लेयरले आएर भन्दाखेरि चाहिँ हजुरलाई एकदमै राम्रो क्याच समात्यो, अनि हजुरले ग्राउन्डमा एकदम क्विक हुनुभयो, अब हजुरले रसललाई आउट पार्नुभयो, मनरोलाई आउट पार्नुभयो होइन, चण्डीमललाई आउट पारेपछि अभियसली हजुरको त हामी त चना चटपटे जस्तो ब्याट्सम्यान लाग्छौँ नि त, उसले विकेट यति निकाल्यो त्यो कन्फिडेन्ट लेभल हो। अनि कन्फिडेन्ट लेभल आएपछि हजुरले जहाँ बलिङ फाल्न खोज्नुहुन्छ, जे हजुरको टार्गेट छ त्यहाँ पनि खस्छ, अनि राम्रो दिन होस् नराम्रो होस् त्यही पनि विकेट पनि निस्किन्छ कि। त्यो कन्फिडेन्ट लेभल चाहिँ एकदमै राम्रो हुनुपर्छ एउटा प्लेयरको लागि चाहिँ। अहिले हाम्रो नेपाली प्लेयरहरू चाहिँ एउटा टिममा भनौँ न 7 जनाले प्लेइङ गर्छ, 7 जना 8 जनाले प्लेइङ गर्छ होइन। अब फरेन प्लेयर आएपछि हामीले 4 जना प्लेयर खेलाउनु पऱ्यो, 5 जना प्लेयर खेलाउनु पऱ्यो होइन। त्यसपछि के हुन्छ, हाम्रो प्लेयरहरू चाहिँ क्रिकेट बढ्दैन है, प्लेयरलाई चान्स पाउँदैन होइन। अनि हाम्रो फ्रेन्चाइज क्रिकेटमा के छ भने हाम्रो स्पोन्सर नेपालको मात्रै छ नि त, ओनरहरू नेपालको मात्रै छ नि त। अब ग्लोबलमा हेर्दाखेरि चाहिँ सब इन्डियन, पाकिस्तानी भनौँ न वेस्ट इन्डिजको ओनरहरू थिए, अनि त्यसले गर्दा पनि उनीहरूको राम्रो भइरहेको छ होइन। बाहिरको स्पोन्सर आएपछि अभियसली ओनर तिन कतिजनाको इन्भल्भमेन्ट हुन्छ अनि टिम किन्छ। तर हाम्रो नेपालमा के छ भने एउटा ओनरले एउटा टिम मात्रै किन्छ नि त, हाम्रो धेरै ऊ छैन नि त यसमा होइन, त्यसले गर्दा पनि हो। तर कहीँ न कहीँ हाम्रो फ्रेन्चाइज क्रिकेट पनि अहिले राम्रो भएको छ, EPL, PPL, DPL एकदमै राम्रो भइरहेको छ, मान्छेहरू आइरहेको छ, स्पोन्सरहरू आइरहेको छ भनौँ न। अब हाम्रो प्लेयरहरू हेर्नु न कति भनौँ न 19 प्लेयरले हेर्नु न कति कन्फिडेन्ट आइरहेछ, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, पवन सराफ, जोन्टी हाम्रो भीम होइन, सन्दीप जोरा होइन, यिनीहरूलाई कन्फिडेन्ट कहाँबाट पायो? यो हाम्रो फ्रेन्चाइज क्रिकेट खेलेर। अब हामीले यिनीहरूलाई बाहिर बेन्चमा बसायो भने त पर्फर्मेन्स आउँदैन नि त, यिनीहरूले बसेछ, रन पनि हानेछ। अहिले कमल सिंह ऐरी एकदमै राम्रो बोलिङ गरिरहेको छ, नन्दन यादव होइन पिपिएलमा यो इपिएलमा कस्तो राम्रो बोलिङ गर्यो होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीले एउटा प्लेयरहरू बनाइरहेको छौँ तर तिनीहरूले प्लेयर भन्दा नि कनेक्सन उनीहरूले बनाइरहेको छ कि। यो हामीले दुइटा नेपालमा र अहिले क्यानाडा जहाँ खेलेर आएँ त्यसमा यो फरक मात्रै छ। अनि हाम्रो प्लेयरमा लाइक अहिले हेर्ने नै अलग्गै फायर छ, एकदमै हार्डवर्क गरिरहेछ यङ प्लेयरहरूले, त्यो हेर्दा चाहिँ एकदमै खुसी लाग्छ मलाई।